नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ र आज हामीले एउटा केही इम्पोर्टेन्ट म्यासेज करिब 100 जना व्यक्तिलाई पठाउनु पर्ने थियो र हामीले कुन माध्यमबाट ती 100 जना व्यक्तिलाई त्यो म्यासेज पठाउने भनेर छान्दा छान्दै वाट्सएप प्रयोग गऱ्यौँ र वाट्सएप प्रयोग गर्दा करिब 100 जनालाई प्रयोग गर्दा जम्मा 3 जना मान्छेले चाहिँ वाट्सएप प्रयोग नगरेको पाइयो। तर उनीहरूलाई त्यो नम्बरमा कल गरेर सोद्धा वाट्सएप प्रयोग गरिरहेको तर यो नम्बरमा नभए अर्को नम्बरमा प्रयोग गरेको भनेर भनेका छन्। यति धेरै व्यक्तिहरूले युज गरिरहेको वाट्सएप मेसेन्जर एप यो कसरी सञ्चालित छ र कसरी यो चलिरहेको छ, फ्रीमा हामीलाई दिइरहेको छ, यो सब कसरी यसले आफ्नो टिमलाई स्यालेरी खुवाइरहेको छ, कसरी इन्कम गरिरहेको छ भनेर मलाई अलिकति जान्न मन लाग्यो। त्यसपछि मैले वाट्सएपको बारेमा एउटा भिडियो तयार पार्न खोजिरहेको छु। कृपया कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। विश्वको करिब 30% भन्दा बढी व्यक्तिले वाट्सएप प्रयोग गरिरहेका छन् अहिले र यो एकदमै फ्री छ। यसलाई प्रयोग गर्नलाई तपाईँलाई पैसा तिर्नु पर्दैन र यसको हरेक वर्ष हरेक समयमा यसले आफ्नो फिचरहरू एड गर्दै गइरहेको छ। म्यासेजिङ एप हो यो र यो म्यासेजिङ एपमा तपाईँले म्यासेज मात्रै नभएर फोटो भिडियोहरू पनि एचडी क्वालिटीमै पनि तपाईँले रिसिभ अथवा सेन्ड गर्न सक्नुहुन्छ। आज हामीले यो कसरी सञ्चालित छ र यो यसको इतिहाससहित हामीले केही चर्चा गर्ने प्रयास गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो एप 2009मा दुईजना व्यक्तिले सुरु गरेका थिए। एकजना व्यक्ति थिए ब्रायन एक्टन र अर्को व्यक्ति थिए ऱ्यान काउन। यी दुईजनाले 2009मा सुरु गरेको यो एप एकअर्काको हालखबर बुझ्नको लागि एउटा वाट्सएप तयार पारे र उनीहरूले त्यसमा आफ्नो स्ट्याटस छोड्थे कि म यो गर्दैछु, म बाहिर निस्किँदैछु, म खाना खाँदैछु, यस्तो स्ट्याटसहरू छोड्थे र उसको साथीले योले खाना खाँदै रहेछ भन्ने कुराहरू उसले इन्फर्मेसन मात्रै पाउँथ्यो तर रिप्लाई गर्न चाहिँ मिल्थेन र उनीहरूले आफूले जे गरिरहेका थिए त्यो स्ट्याटस छोड्थे र अर्को साथीले त्यसरी जानकारी पाइरहेको हुन्थ्यो। र यो एप त्यति बेला 2009मा यिनीहरूले यो स्ट्याटस मात्रै लेखेर एक अर्काको बारेमा हालखबर जान्ने भएको हुनाले यसको नाम पनि वाट्सएप राखे। र यो 2009मा त्यति बेला कुनै पनि म्यासेजिङ एपहरू थिएन र त्यति बेला एउटा BBM भनेर एउटा ब्ल्याकबेरी फोन भएकाले मात्रै युज गर्न मिल्ने एउटा म्यासेजिङ एप थियो, त्यो सबैले युज गर्न पाउँथेनन्। यी दुई व्यक्तिहरूले वाट्सएप एप सुरु गर्नभन्दा पहिला यिनीहरूले याहु कम्पनीमा काम गर्थे र यिनीहरूले युट्युब कम्पनीमा पनि काम गर्थे, युट्युबमा पनि काम गर्थे कम्प्युटर प्रोग्रामको रूपमा। र पछि यिनीहरूले दुईटै जागिर छोडे र जागिर छोडिसकेपछि यिनीहरू घरमा बस्न थाले। घरमा बसिसकेपछि यिनीहरूले एक अर्काको हालखबर बुझ्नुपर्ने भयो। मतलब उनीहरू आफ्नो आफ्नो घरमा बस्थे र के गरिरहेको छ आफ्नो साथीले भनेर यिनीहरूले एक अर्कामा कुराकानी गर्न चाहन्थे र उनीहरूले एकअर्कालाई कल गर्दा, फोन गर्दा कुनै काममा व्यस्त हुँदा उनीहरूले रिप्लाई दिन सक्दैनथे। र यिनीहरूले आफ्नो हालखबर बुझ्नको लागि कुनै एउटा एप बनाउनु पर्छ भन्ने सोचेर यो एप निर्माण गरे। जसले ब्ल्याकबेरी युज गरिरहेको थियो त्यसलाई धेरै नै निकै महँगो पैसा लागिरहेको थियो र यिनीहरूले 2009मा एप जुन बनाए त्यो स्ट्याटस लेख्ने खालको एपलाई एकाएक उनीहरूले म्यासेजिङ एपमा परिणत गरे र उनीहरूले स्ट्याटस राख्दा राख्दै यो गर्दैछु ऊ गर्दैछु भन्दा भन्दै उसलाई म्यासेजिङ एपमा परिणत भयो। त्यसपछि उनीहरूले यो एपलाई सार्वजनिक गरे। यो एप यति धेरै डाउनलोड हुन थाल्यो कि यसकोमा कुनै पनि पैसा लाग्थेन र यसको कुनै मार्केटिङ, कुनै विज्ञापन बिना नै यो धेरैजनालाई थाहा हुन थालिसक्यो। र यो डाउनलोड हुँदा हुँदा 2009मा अमेरिकामा कल एसएमएसहरू फ्री थिए तर पनि निकै बढी डाउनलोड भयो अमेरिकामा पनि र यसरी यो सफल हुँदै गइसक्यो। र यो सफल भएको देखिसकेपछि धेरै लगानीकर्ताहरूले यसमा लगानी गर्न इच्छुक राखे र उनीहरूले लगानी पनि गरे। त्यसरी यो चलिरहेको थियो त्यति बेलासम्म। र यो 3 वर्षको अन्तरालमा विश्वको सबैभन्दा बढी डाउनलोड हुने एप मध्येको टप 10मा पर्न सफल भयो। तपाईँलाई लाग्न सक्छ यो वाट्सएपको खर्च कति छ त? यो वाट्सएपको टिमले खर्च खासै धेरै छैन। नर्मल अफिस, नर्मल टिमको एउटा स्यालेरी, नर्मल खर्च मात्रै छ। तर यिनीहरूलाई एउटा खर्चले चाहिँ हैरान पारिरहेको थियो। त्यति बेला एउटा खर्च थियो जुन कुनै पनि दूरसञ्चारको फोन नम्बर यसमा भेरिफाई गर्दाखेरि एउटा कोड नम्बर पठाउनु पर्थ्यो हरेक व्यक्तिको मोबाइलमा। त्यो एसएमएस पठाउनलाई चाहिँ यिनीहरूको निकै खर्च अलिक बढी थियो, जुन त्यसले चाहिँ यिनीहरूलाई हैरान पारिरहेको थियो। जुन भेरिफिकेसन कोड आउँछ तपाईँको मोबाइलमा त्यो कुनै एउटा अर्कै टेलिकमबाट पठाउनु पर्ने थियो, त्यही भएर त्यो चाहिँ खर्च यिनीहरूको अलिक बढी थियो।
त्यो सामान्य खर्च धान्न पनि लगानीकर्ताहरूले लगानी गरिरहेका थिए र कसैले सेयर मागिरहेका थिए, तर सेयर बेच्न यिनीहरू तयार थिएनन्। र यिनीहरूले कुनै लगानी जुटाउनको लागि यिनीहरूले एउटा एप डाउनलोड गरे बापत $1 चार्ज लगाउन थाले डाउनलोड गर्दा। उक्त डाउनलोड गर्दा पनि वाट्सएप नेपालको टप वानमा डाउनलोड भइरहेको थियो र यिनीहरूले केही वर्ष $1 युज गरेर चार्ज गरेर डाउनलोड गर्न दिएपछि यो निकै डाउनलोड भइसकेपछि निकै फाइदामा पनि गयो र यिनीहरूले निकै राम्रो टिम पनि बनाए त्यस समयमा। र वाट्सएपमा अर्को के थियो भने कुनै पनि व्यक्तिको पर्सनल डाटाहरू यसले युज गर्थेन र प्राइभेसी रूपमा राखिरहेको थियो पर्सनल डाटाहरू। र त्यस समयमा इन्स्टाग्रामहरू पनि आइसकेका थिए बजारमा, तर पनि वाट्सएपले आफ्नो मार्केट एकदमै जमाइरहेको थियो। वाट्सएपको प्रगति देखेर फेसबुकको ओनर र गुगलको सिइओलाई निकै चासो बढिरहेको थियो र उनीहरूले वाट्सएपको ओनरलाई निरन्तर भेट्न बोलाए, कुराकानी गरे, तर कहिले पनि कुरा मिलेन। फाइनल्ली फेसबुकले 2014मा $19 बिलियन किन्ने निधो गर्यो र किन्यो पनि। र रोचक कुरा यहाँनिर छ कि वाट्सएपका दुईजना ओनरहरूले फेसबुकमा आफूले जागिर पाऊँ भनेर निवेदन दिएका थिए, तर फेसबुकले 2009मा यिनीहरूलाई रिजेक्ट गरेको थियो र यिनीहरूले त्यो कुरा ट्विटरमा पनि लेखेका थिए कि हामीले फेसबुकमा जबको लागि एप्लाई गऱ्यौँ तर हामी रिजेक्ट भयौँ, तर फेसबुकमा जानको लागि निकै घुमाउरो बाटाहरू र धेरै टाढाको विषय हो, तर हामी प्रयास छौँ भनेर लेखिरहेका थिए। र जसले जागिरबाट जब एप्लाईबाट रिजेक्ट गरेको थियो, आज त्यसैले उनीहरूले बनाएको एप किन्यो $19 बिलियन र जो वाट्सएपमा काम गरिरहेका कामदारहरू थिए उनीहरूलाई पनि उसले आफ्नो फेसबुकको कामदारको रूपमा स्वीकार गर्यो र उनीहरू पनि फेसबुकमा अन्तिममा फेसबुकका कामदार बने। तपाईँलाई लाग्न सक्छ फेसबुकले नै यो वाट्सएप किन्नुपर्ने कारण के थियो त? र त्यस बेला म्यासेजिङ एपमा धेरैजसो कम्पिटिसनमा फेसबुकको म्यासेन्जर थियो र त्यससँग कम्पिटिसन गर्ने भनेको वाट्सएप थियो। त्यति बेला विच्याट, किक, भाइबर जस्ता म्यासेजिङ एपहरू थिए टन्नै, तर वाट्सएपले निकै प्रतिस्पर्धा गरिरहेको थियो। त्यही भएर उनीहरूलाई वाट्सएप किन्यो भने अरू म्यासेजिङ एपहरूले हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने सोचेर उसले वाट्सएपलाई नै टार्गेट बनाएर निकै मूल्य चुकाएर उसले किन्नुपर्ने थियो। यो कहानीले फेसबुकले रिजेक्ट गरेका दुईजना कामदार रातारात $19 बिलियन मालिक त बने र उनीहरूले $19 बिलियनमा बेच्ने शर्तमा भनेका थिए कि हामीसँग एउटा प्रण छ, हामीले कुनै पनि व्यक्तिको पर्सनल डाटा बेचेर अथवा युज गरेर हामीले पैसा कमाइँदैनौँ र यो फ्रीमा हामीले चलाउन दिइरहेका छौँ पर्सनल डाटा युज नगरिकन भनेर शर्त राखेको थियो वाट्सएपले फेसबुकलाई। र फेसबुकले पनि मैले वाट्सएपको कुनै पनि व्यक्तिगत डाटा चलाउँदैन भनेर एग्रिमेन्टमा सिग्नेचर गरेको थियो। तर फेसबुकलाई गाह्रो चाहिँ भइरहेको थियो, किनकि $19 बिलियन उसले लगानी गरेको थियो। त्यो $19 बिलियन त उसले उठाउनु पर्ने थियो कुनै न कुनै तरिकाले, अथवा वाट्सएप किनिसकेपछि फेसबुकको एउटा अङ्ग बनिसकेपछि यसलाई नाफामा चाहिँ लैरहनु पर्ने थियो। जब फेसबुकले वाट्सएपलाई किन्यो त्यसपछि वाट्सएप युजरकर्ताहरूले जुन वार्षिक $1 चार्ज तिरिरहेका थिए त्यो चार्ज हटाउनु पर्ने आयो, किनकि जोसँग डलर एकाउन्ट छ उसले मात्रै त्यो वार्षिक $1 चार्ज तिर्न सक्थ्यो र अन्य व्यक्तिहरूले तिर्न सक्थेनन्। त्यसैले सबैमाझ यो पहुँच पुगोस् भनेर उनीहरूले त्यसलाई फेरि फ्री गरे र यसमा वाट्सएपका जुन पहिलाका मालिकहरू थिए उनीहरू पनि खुसी भए र माने पनि। त्यसपछि फेसबुकको ओनरलाई धेरै तनाव हुन थाल्यो, किनकि यता वार्षिक $1 जुन तिर्नुपर्ने थियो त्यो पनि हटायो र $19 बिलियन उसले त्यसमाथि लगानी गर्यो। त्यसपछि फेसबुकको ओनरलाई धेरै तनाव हुन थाल्यो। उनीहरूले वाट्सएपको पुरानो जुन ओनर थिए उनीहरूसँग कुरा गरे र जसरी पनि पैसा कमाउनुपर्छ भन्नेतिर लागे र उनीहरूले एग्रिमेन्ट गरेका थिए जुन वाट्सएप युजर जति पनि छन् उनीहरूको पर्सनल डाटा नचलाउने भनेका थिए, तर यता फेसबुकको ओनरले चाहिँ वाट्सएपमा युजर गरिरहेका डाटाहरू चलाउने र यसबाट पैसा कमाउने भनेर यिनीहरूको भित्र कुराकानी हुन थाल्यो र उनीहरूबिच डिस्कस पनि हुन थाल्यो। यो सानो सानो कुराबाट फाइनल्ली फेसबुकको ओनर र वाट्सएपका पुराना ओनर बिच धेरै मनमुटाव सुरु भयो र वाट्सएपका पुराना ओनरहरूले 2017मा आफ्नो फेसबुकबाट जागिर छोडे र उनीहरू बाहिरिए। त्यसपछि अन्तिममा फेसबुकको मालिक नै वाट्सएप र फेसबुकको सिङ्गल ओनर बन्न पुगे। जब फेसबुकबाट वाट्सएपका ओनरहरू दुईजना बाहिरिए, उनीहरूले आफ्नो एउटा छुट्टै एप बनाए, नन प्रफिट, कुनै पनि नाफा नखाने भनेर, पर्सनल डाटा पनि युज नगर्ने भनेर सिग्नल भनेर एउटा अर्कै वाट्सएप जस्तै एउटा एप बनाए र उनीहरूले त्यो चलाइरहेका छन्। अब त्यसपछि फेसबुकमा वाट्सएप आइसकेर वाट्सएपका पुराना ओनरहरू निस्केर आफ्नो काम थालिसकेपछि अब फेसबुकमा वाट्सएपको के भयो त जानौँ। त्यसपछि फेसबुकले 2018मा बिजनेस वाट्सएप सार्वजनिक गर्यो। यो बिजनेस वाट्सएप तपाईँले डाउनलोड गरेर युज गरिसकेपछि पैसा लाग्दैन यसमा पनि। तपाईँले कुनै मार्केटिङ गरिरहनु भएको छ भने, बिजनेस वाट्सएप युज गरिरहनु भएको छ भने तपाईँ कुनै न कुनै तरिकाले एक क्लिकमा फेसबुक पेजमा, वेबसाइटमा तपाईँ सिधै जान सक्नुहुन्छ। यो एप यस्तो बनायो। अब यो बिजनेस एप यस्तो सार्वजनिक गरिसकेपछि यसले पैसा कसरी कमाउँछ त? वाट्सएपसँग एउटा बिजनेस आइडिया छ। वाट्सएपले कुनै पनि लिङ्कमा कनेक्ट गरेर एक अर्कासँग कनेक्ट गराइदिन्छ, जसलाई एपिआई भनिन्छ, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस, जसले एक अर्का एप्लिकेसन छन् उनीहरूलाई एक आपसमा कनेक्ट गराएर कुराकानी गराउँछ र एक अर्कामा कारोबार गराउँछ। जस्तै उदाहरणको लागि पठाओ इनड्राइभ। तपाईँले कुनै पनि पठाओ एप चलाउनुहुन्छ, पठाओ एप चलाइसकेपछि तपाईँले कुनै बाइकलाई आफ्नो लोकेसन दिनुहुन्छ। लोकेसन दिँदा तपाईँले त्यहाँ म्याप हेर्न पाउनुहुन्छ, तर पठाओको मालिक चाहिँ फरक हुन्छ, गुगल म्यापको मालिक फरक हुन्छ। गुगल म्याप र पठाओको कुनै एकअर्कामा सम्बन्ध हुन्न, तर यो एपिआई सिस्टमले ती दुईटा एपलाई एक अर्कामा कनेक्सन मिलाउँछ र त्यो कनेक्सन मिलाउँदाखेरि तपाईँले डाइरेक्ट जुन बाइकवालालाई कन्ट्याक्ट गर्नुहुन्छ त्यसमा चाहिँ वाट्सएप कनेक्ट हुन्छ र वाट्सएपमा तपाईँ सिधै एक क्लिकमै उसँग कनेक्ट हुन सक्नुहुन्छ। तपाईँले पठाओ युज गरिरहनु भएको छ, त्यससँग कनेक्ट गराएर फेरि गुगल म्याप युज गरिरहनु भएको छ र तपाईँले बाइक राइडरलाई बोलाउनको लागि फेरि वाट्सएप प्रयोग गरिरहनु भएको छ। त्यहाँ तिनवटा एपिआई सिस्टममा त्यहाँ तिनवटा एपहरू एक अर्कामा जुधिरहेका हुन्छन् र त्यसबाट वाट्सएपले पैसा कमाइरहेको हुन्छ। यो एपिआई सिस्टममा गुगलले पठाओलाई एपिआई सिस्टम दियो र पठाओले गुगललाई दियो र गुगलले वाट्सएपलाई दियो र वाट्सएपले नेपाल टेलिकमको सिमलाई दियो। यिनीहरू एक अर्कामा कनेक्सन भएर सेवा दिइरहेका हुन्छन्। यसरी एक अर्कामा कनेक्सन एपिआई सिस्टमबाट बिजनेस गरिरहेका हुन्छन् धेरै ठुला ठुला कम्पनीहरू र उनीहरूले पैसा कमाइरहेका हुन्छन्। त्यसपछि एपिआई सिस्टममा वाट्सएपले अर्को एउटा पनि सिस्टम ल्याएको छ र यो एसियाको केही देशहरूमा मात्रै लागू भएको छ। यसरी एपिआई सिस्टममा तपाईँले सुविधा लिइरहनु भएको छ भने यसले पेमेन्ट सिस्टम पनि त्यहीँ कनेक्ट गरेको छ र यो नेपालमा छैन, अरू कुनै देशहरूमा छ। यसरी वाट्सएपले सेवा एपिआई सिस्टम सेवा दिए बापत, एक अर्कासँग कुराकानी गरे बापत बिजनेस वाट्सएपबाट पैसा कमाइरहेको हुन्छ। वाट्सएप फेसबुकको एउटा पार्ट भएको हुनाले यसको ठ्याक्कै इन्कम कति छ भनेर कुनै आँकडा भेटाउन त सकेको छैन र मैले एउटा businessofapps.com मा एउटा आँकडा त भेटाएको छु र त्यो यस प्रकारको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यसको वार्षिक कमाइ 1279 मिलियन डलरमा छ 2023को आँकडा अनुसार र यसको वार्षिक युजर 2485 मिलियन, 82 मिलियन मा छन् र 2023को आँकडा हो यो। र 2013देखि 2023सम्म 5.8 बिलियन पटक यो डाउनलोड भएको रेकर्डमा देख्न सकिन्छ भने 2024को पहिलो 3 महिनामा 400 मिलियन डलर यसले कमाएको रेकर्डमा देखिन्छ। त्यसै गरी 2024को पहिलो 3 महिनामा 2600 मिलियन युजर यसले थप गरेको छ भने 2023सम्ममा सबैभन्दा बढी युजर इन्डियामा र त्यसपछि सेकेन्डमा ब्राजिल र थर्डमा इन्डोनेसिया र फोर्थमा युएसमा रहेको आँकडाले देखाउँछ। सोसियल मिडिया र मेसेजिङ एपको कम्पेयर गर्ने हो भने सबैभन्दा बढी युजर फेसबुकमा देखिन्छन् 3 बिलियन र त्यसै गरी युट्युबमा देखिन्छन् 2.7 बिलियन र वाट्सएप चाहिँ 2.5 बिलियन रेकर्डमा देख्न सकिन्छ। त्यसपछि इन्स्टाग्राम र टिकटक देख्न सकिन्छ। कृपया तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला।